ल दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ फेरि पनि हाम्रो यो खेतीपातीको विषयको सानो भ्लग लिएर आइसकेको छु। सबैजनाले हेरेर साथ दिनु होला। गाउँघरकै हो, आफ्नै गाउँठाउँमा कसरी हुन्छ हाम्रो गाउँघरतिर खेतीपाती, कसरी अन्नबाली उब्जाइन्छ, कसरी एग्रिकल्चर हुन्छ भन्ने विषयमा चाहिँ यो मैले सानो भ्लग बनाइरहेको छु। सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला है त। यहाँनिर चाहिँ जोतेको छ हिजो भर्खर। अब अहिले अब बिउ लिनु जान्छु म। बिउ लिएर आएपछि ट्याक्कै यो के अरे आलीहरू तासेर अनि मजाले मिलाएर अनि रोपाइ सुरु हुन्छ है त।
सबको सबलाई
अहिले चाहिँ म बिउ लिनलाई गोल ग्राउन्डदेखि पारी जाँदैछु स्कुटीमा बोरा अनि डोरी लिएर। अहिले चाहिँ गोल ग्राउन्ड पार गरेर पारी खेत जाँदैछु बिउ लिनुको लागि। हातमा बोरा छ, दुई बोरा ल्याउनु पर्ने छ आज। फाइनली म यहाँ बिउ लिने ठाउँमा आइसकेको छु। बिउ यहाँ राखिदिनु भएको छ अनि अरू उता होला। अहिले चाहिँ म बिउ लिएर बोरामा हालेर जाँदैछु। खोला बढेको छ, खोला हल्का बढेको छ, दामी दामी रहेछ। अर्को बोरा यहाँनिर अघि लिएर आइसकेको क्या। म चाहिँ अब खेतालाहरूको लागि यहाँनिर चटपटे बनाउनु लागेको खाजा होइन, हेरौँ कस्तो बन्दो रहेछ। मजाले मिठो गरेर खानुपर्छ यम तरिकाले। ल दर्शकवृन्द, फाइनली धान रोपेर सकियो। बिहान 6 बजेदेखि 9 बजेसम्म लाग्यो रोप्नलाई होइन। लगभग 3 दिनै लाग्यो होला हौ यो धान रोप्ने मेलो बनाउनको लागि। सुरुमा ट्र्याक्टर लाएर जोत्यो, त्यसपछि हरौले आली तास्यो, फेरि आली लायो, आली लगाइसकेपछि अनि पटा लाएर मजाले मिलाएर अनि आज चाहिँ फाइनली असार 17 गते चाहिँ सकिएको छ। बिहान 6 बजेदेखि लिएर अहिले 9 बजे खत्तम भएको छ दर्शकवृन्द। फाइनली हामीले 1 बिघा धान रोपिसकेर अब यहाँनिर चटपटे कोक खाँदैछौँ। बल्ल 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 सक्यो यार, पुरा जिउ दुखेर ढाड दुखेर हैरान। कोक।